प्रधानमन्त्री बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर रहँदा उद्यमी प्रेमप्रसाद आचार्यको आत्मदाहपछि लेखेका थिए, यदि कोही आत्मदाह गर्न बाध्य हुन्छ भने त्यो राज्यको चरम असफलताको सङ्केत हो। उनले थप लेखेका थिए, त्यस्तो अवस्थामा आत्मदाह गर्ने नागरिकको व्यवसायमा, निराशामा, सहयोगको याचनामा, सुरक्षामा, उद्धारमा र उनले भोगेका हरेक चरणमा राज्य असफल भएको बुझिन्छ। राज्यका हरेक तबका, निकाय र अङ्गहरू असफल भएका मानिन्छन्। नागरिकका रूपमा, जनप्रतिनिधिका रूपमा, सत्ताका अगुवाका रूपमा, सञ्चार माध्यमका रूपमा सबै असफल भइसकेको सङ्केत यस्ता घटनाले दिने उनको भनाइ थियो। नागरिकका लागि सामान्य दायित्व पूरा गर्नुपर्ने चेत सत्तामा रहेकाहरूमा नरहेको बुझिन्छ भन्दै बालेनले जनप्रतिनिधिका रूपमा नियम पालना गर्न र गराउन सफा नियतले अगाडि बढ्ने हिम्मत नरहेको स्पष्ट हुने बताएका थिए। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवन अगाडि आफैमाथि पेट्रोल खन्याएर आत्मदाह गर्छन्। तत्कालीन सत्ता प्रमुखलाई लक्षित गर्दै काठमाडौँका मेयर रहेका बालेनले लेखेका थिए, त्यो आत्मदाहका धेरै कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य हो। सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। प्रेमप्रसाद आचार्यको त्यो आत्मदाह बालेनका लागि एउटा विद्रोह थियो र त्यो विद्रोह तत्कालीन समयको पछिल्लो सबैभन्दा विस्मयकारी घटना थियो। फेरि प्रेमप्रसाद आचार्यको नियति अर्का व्यक्तिले भोग्नु नपरोस् भन्दै आफूले काठमाडौँ महानगरमा काम गरिरहेको बालेनले बताएका थिए। त्यसबेला राष्ट्रिय स्वतन्त्र पार्टी सानै दलको हैसियतमा भए पनि सरकारमा थियो। सोही समयमा रासोपा सभापति रवि लामिछानेले आफूहरूको आगमनले पनि आशा जगाउन नसकेकोमा प्रेमप्रसाद आचार्यसँग माफी मागेका थिए। यद्यपि आफू सरकारमा सामेल भए पनि प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुमा हिजोदेखिको निराशा र पीडा कारण रहेको उनको भनाइ थियो। एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रह्यो र, लामिछानेले लेखेका थिए, यस्तै परिस्थितिका कारण शान्त विद्रोह गरेर हामी हिजो भर्खर राजनीतिमा र आज भर्खर सरकारमा सामेल छौँ। मलाई थाहा छ आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम हो। आफूहरू परिवर्तनको लागि राजनीतिमा आएको दावी गरेका लामिछानेले थप लेखेका थिए, हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन, यसमा हामी दोषी छौँ, म दोषी छु। सोही समयमा रासोपाको तर्फबाट स्वास्थ्य राज्यमन्त्री थिइन् तोसीमा कार्की। प्रेमप्रसाद आचार्यले आत्मदाह गरेपछि किर्तिपुर बर्न अस्पताल लगेपछि त्यहीँ पुगेकी उनी विवादमा मुछिन्। कारण आइसियुमा उपचाररत प्रेमप्रसाद आचार्यलाई नै भेटेर उनले भिडियो बनाएकी थिइन्। अस्पतालको प्रोटोकल अनुसार आइसियुमा भिडियो वा फोटो खिच्न पाइँदैन। यसले गर्दा उनको आलोचना भएको थियो। अझ आफूहरू सत्तामै रहे पनि पुरानाहरूको कमजोरी र अविश्वासकै कारण यस्तो घटना सृजना भएको रासोपा दलको तर्क थियो। उनीहरूले सोही अनुसार आफूलाई संवेदनशील देखाउन विभिन्न टीका टिप्पणी गरिरहेका थिए। त्यसबेला रासोपामै नरहे पनि हाल सांसद रहेकाहरूले पनि त्यसबेलाको सत्तासीन दल र राजनीतिलाई प्रश्न गरेका थिए। अहिले रासोपा सांसद रहेकी रन्जु दर्शनाले पनि विरोध गरेकी थिइन्। त्यसबेला उनका दुईवटा फेसबुक पोस्ट आएका थिए। पहिलो पोस्टमा उनले किर्तिपुरमा उपचाररत मृत्यु नहुँदै आचार्यको उपचार खर्च बेहोर्न सरकारलाई भनेकी थिइन् र सँगसँगै उद्यमी व्यवसायीहरूको मर्का बुझ्न सरकारको ध्यानाकर्षण गराएकी थिइन्। यसको मतलब यसरी कसैले आत्मदाह गर्नु सरकारले उनीहरूको मर्का नबुझ्नुको परिणाम रहेको उनको बुझाइ थियो। सोही घटनाबाट आक्रोशित उनले अर्को पोस्टमा आफूले अब आन्दोलनको नेतृत्व नै गर्ने चेतावनी दिएकी थिइन्। प्रेम आचार्यजीले आफ्नो काम बापत पाउनुपर्ने पैसा नदिएकाहरू उनको श्रीमतीको ब्याङ्क खातामा पैसा जम्मा गर्ने प्रबन्ध गर्नु। दर्शनाले फेसबुकमा लेखेकी थिइन्, नत्र एक एकको दैलोमा आन्दोलन गर्न आउनेछौँ, आन्दोलनको नेतृत्व मै गर्नेछु, अति भयो। त्यसपछि आन्दोलनको नेतृत्व गरेर उनी गइन् वा गइनन्, तर आजको दिनमा उनी सत्तासीन दल रासोपाको तर्फबाट काठमाडौँ 1 की सांसद छिन्।
अहिले काठमाडौँमा आचार्यकै जस्तो घटना घटेको छ। मुगु सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीले आफ्नो शरीरमा आगो लगाएर आत्मदाह गरेका छन्। तर माथि उल्लेख गरिएकाहरूसहित धेरै रासोपा नेताहरू सुनिएका छैनन्। हिजो जुन तहको आक्रोश छचल्किन्थ्यो, सत्तामा पुगेसँगै त्यो हराएको भन्दै उनीहरूको चर्को आलोचना भइरहेको छ। उपचाररत रहँदा मौन रहेकी रन्जु दर्शनाले नेपालीको मृत्युपछि फेसबुकमा लेखेकी त छन्। यद्यपि उनको आक्रोश हिजो बाहिर रहँदा जस्तो छैन। उनले नेपालीको आत्मदाह उनको उपचार खर्च बेहोर्नेसम्म सीमित रहन नहुने बताएकी छन्। उनका अनुसार आफैलाई जलाउने बिन्दुसम्म किन पुगे भन्ने खोजिनुपर्छ र त्यो खोजबाट सरकारले आफ्नो काममा प्रेरणा लिनुपर्छ। सबैलाई एकैपटक खुसी बनाउन पनि सकिँदैन, तर पिँधमा रहेका श्रमजीवी गरिबहरूको रोदन भने रोक्न सकिन्छ, सरकारको ध्यान जाओस्, उनले लेखेकी छन्। त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेका 25 वर्षीय नेपालीको उपचारको क्रममा मृत्यु भइसकेको छ। शरीरको 60% भाग जलेर गम्भीर घाइते भएका उनको वीर अस्पतालमा उपचार भइरहेको थियो। नेपालीले बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाह प्रयास गरेका थिए। नगर प्रहरीले आफ्नो मोटरसाइकलमा व्हील लक लगाएर जरिवाना गराएपछि उनले यस्तो निर्णय लिएको परिवारका सदस्यहरूले बताइरहेका छन्। उक्त घटना लगत्तै उनलाई उद्धार गरी वीर अस्पतालमा भर्ना गरिएको थियो। वीर अस्पतालका प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालका अनुसार आगोले अनुहार, टाउको, घाँटी लगायत शरीरका महत्त्वपूर्ण भागमा गम्भीर क्षति पुर्याएको थियो। अस्पताल ल्याइए लगत्तै उनको श्वास प्रश्वासमा समस्या देखिएकाले आकस्मिक कक्षमै इन्टुबेसन नगरी भेन्टिलेटरमा राखेर उपचार सुरु गरिएको थियो। तर नेपाली जीवित रहन सकेनन्। उपचारकै क्रममा उनको मृत्यु भइसक्दा पनि माथि उल्लेख गरिएका कुनै पनि नेताको सार्वजनिक टिप्पणी आएको छैन। यसलाई लिएर सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। रासोपा नेताहरूको स्क्रिनसट सामाजिक सञ्जालमा घुमाउँदै चर्को विरोध भइरहेको छ। तिमी पो जल्यौ जलेनौ भन्दै डाक्टर विक्रम तिमिल्सिनाले त्यसबेला लेखेको कविता यस्तो थियो। उनले आफ्नो शरीर होइन, तिम्रो दिमागमा पेट्रोल छर्किन खोजेका थिए, तर तिमी त सुरक्षा घेरामा थियौ। तिमी बच्यौ, असुरक्षित उनै जले डढे। म सोध्न चाहन्छु, बरु तिम्रो मनसम्म पो पुग्यो पुगेन त्यो आगो? तिमी पनि जल्दैछौ कि एक दिन फेरि सार्वजनिक विदाको तयारी थाल्दैछौ? याद गर मालिकहरू, एक दिन तिम्रो ठेकेदारी पनि अन्त्य हुनेछ र जिन्दगी पनि। त्यसैले उनको शरीरमा फैलिएको आगोको एक लप्का तिम्रो दिमागमा पनि लगाऊ र निभाऊ सम्भावित आगोमा लप्काहरू, नत्र तिमी पनि एक दिन यस्तै आगोको लप्काले जल्नु पर्नेछ, जसरी जलेका थिए प्रेम आचार्य, जसरी जलेका थिए उहिले जनताका मन जलाउने शासकहरू।